परमेश्‍वरका दैनिक वचनहरू। यद्यपि येशू उहाँको देहधारणमा पूर्ण रूपले बिना भावनाको हुनुहुन्थ्यो, उहाँले सधैँ उहाँको चेलाहरूलाई सान्त्वना दिनुभयो, तिनीहरूको लागि सबै कुरा जुटाउनुभयो, तिनीहरूलाई मद्दत गर्नुभयो र समर्थन गर्नुभयो। तथापि उहाँले जति नै काम गर्नुभए तापनि या उहाँले जति नै दुःख सहनु भए तापनि उहाँले कहिले पनि मानिसमा अति धेरै मागहरू गर्नु भएन, तर तिनीहरूको पापमा सधैँ धैर्य र सहिष्णुता बस्नुभयो। त्यसरी नै अनुग्रहको युगका मानिसले उहाँलाई प्रेमले प्रेमिलो मुक्तिदाता येशू भनी बोलाए। त्यस समयका मानिसहरूको लागि, सबै मानिसहरूका लागि जे येशूमा थियो र जो येशू हुनुहुन्थ्यो, त्यो दया र प्रेमपूर्ण कृपा नै थियो। उहाँले कहिले पनि मानिसहरूको अपराधहरूलाई सम्झनु भएन र तिनीहरूप्रति उहाँको व्यवहार कहिले पनि तिनीहरूको अपराधमा आधारित थिएन, किनभने त्यो एउटा बेग्लै युग थियो। उहाँले धेरै पटक मानिसहरूलाई भरपूर मात्रामा भोजन दिनुभयो ताकि तिनीहरूले आफ्नो पेट भर्न सकुन्। उहाँले आफ्ना सबै चेलाहरूलाई अनुग्रहद्वारा व्यवहार गर्नुभयो, बिरामीलाई चङ्गाई गर्नुभयो, भूतात्मा निकाल्नुभयो, मरेकालाई जीवित उठाउनुभयो। मानिसहरूले उहाँमा विश्वास गर्न सकुन् र उहाँले गर्नुभएका सबै कुरा नम्रतापूर्वक र इमान्दारितापूर्वक गर्नुभएको थियो भनी देख्न सकुन् भनेर उहाँले यहाँसम्म पनि गर्नुभयो कि एउटा सडिसकेको लासलाई समेत पुनरुत्थान गर्नुभयो र यसद्वारा उहाँको हातमा मृतक मानिस पनि फर्केर जीवनमा आउन सक्छ। यस तरिकामा उहाँले चुपचाप सहेर तिनीहरूको बीचमा उहाँको उद्धारको कार्य गर्नुभयो। उहाँ क्रुसमा टाँगिनुभन्दा पहिले समेत येशूले आफैमा मानव जातिको पापहरू लिइसक्नु भएको थियो र मानव जातिको लागि पापको एउटा बलिदान हुनुभयो। उहाँ क्रुसमा टाँगिनुभन्दा पहिले समेत उहाँले मानव जातिको उद्धार गर्नको निम्ति बाटो खोलिसक्नु भएको थियो। अन्तत उहाँ क्रुसमा काँटी ठोकेर झुन्ड्याइयो। क्रुसको खातिर आफैलाई बलिदान दिनुभयो र उहाँले मानव जातिलाई आफ्नो सबै कृपा, दया र पवित्रता दिनुभयो। मानव जातिप्रति उहाँ सधैँ सहनशील हुनुहुन्थ्यो, कहिले प्रतिशोधी हुनुहुन्नथ्यो। तिनीहरूको पापहरूको क्षमा दिँदै, तिनीहरूलाई पश्चाताप गर्नको लागि प्रेरित गर्दै र धैर्यता, संयम र प्रेमद्वारा उहाँको कदम पछ्याउँदै र तिनीहरू आफैलाई क्रुसको खातिर बलिदान दिनको निम्ति सिकाउनुहुन्थ्यो। दाजुभाइहरू र दिदीबहिनीहरूको लागि उहाँको प्रेम मरियमको लागि भन्दा बढी थियो। ती काम जुन उहाँले यसको सिद्धान्तको रूपमा लिनुभयो, बिरामीलाई चङ्गाई गर्ने र भूतात्माहरू निकाल्ने, यी सबै उहाँको उद्धारको कार्यको खातिर गर्नुभएको थियो। उहाँ जहाँ गए तापनि उहाँले उहाँलाई पछ्याउने सबैलाई अनुग्रही व्यवहार गर्नुभयो। उहाँले गरिबलाई धनी, लङ्गडोलाई हिँड्ने, अन्धोले देख्ने र बहिरोले सुन्ने बनाउनुभयो। उहाँले सबैभन्दा तुच्छ बेसाहाहरू, पापीहरूलाई उहाँसँगै एउटै मेचमा बस्नको निम्ति आमन्त्रित गर्नुभयो। तिनीहरूलाई कहिले पनि अलग्याउनु भएन, तर सधैँ धैर्यता राख्दै यो पनि भन्नुभयो, जब एउटा गोठालोले 100वटा भेडामध्ये एउटालाई हराउँछ, उसले 99 भेडालाई छोडेर त्यो एउटा हराएको भेडालाई खोज्न जान्छ। र जब उसले त्यसलाई भेटाउँछ, ऊ अत्यन्त धेरै आनन्दित हुन्छ। उहाँले आफ्नो अनुयायीहरूलाई त्यसै गरी प्रेम गर्नुभयो, जसरी एउटा आमा भेडाले आफ्नो पाठालाई प्रेम गर्छ। तिनीहरू मूर्ख र अज्ञानी भए पनि र उहाँको आँखा अगाडि पापी भए पनि र साथसाथै समाजका सबैभन्दा तुच्छ सदस्यहरू भए तापनि उहाँले ती पापीहरूलाई, ती मानिसहरू जसलाई अरूले बहिष्कार गरेका थिए, आफ्नो आँखाको नानीको रूपमा लिनुभयो। उहाँले तिनीहरूको पक्ष लिनुभएको हुनाले वेदीमा बलिदान चढाइएको थुमाको रूपमा उहाँले आफ्नो जीवन तिनीहरूको निम्ति दिनुभयो। उहाँ तिनीहरूको माझ यसरी जानुभयो जस्तो कि उहाँ तिनीहरूको दास हुनुहुन्थ्यो। तिनीहरूलाई उहाँको प्रयोग गर्न र उहाँको हत्या गर्न दिनुभयो। तिनीहरूमा निशर्त रूपमा आफैलाई सुम्पनुभयो। उहाँका अनुयायीहरूको लागि उहाँ प्रेमिलो मुक्तिदाता येशू हुनुहुन्थ्यो। तर फरिसीहरू, जसले मानिसहरूमा एउटा उच्च आसनबाट भाषण दिन्थे, तिनीहरूलाई उहाँले कृपा र प्रेमपूर्ण दया देखाउनु भएन, तर घृणा र आक्रोश देखाउनुभयो। उहाँले फरिसीहरूको माझमा त्यति धेरै कामहरू गर्नु भएन, केवल कहिलेकाहीँ तिनीहरूमा प्रवचन दिने र ताडना दिने गर्नुभयो। उहाँले तिनीहरूको बीचमा उद्धारको कार्य गर्दै जानु भएन, न त उहाँले चिन्हहरू र चमत्कार नै देखाउनुभयो। उहाँले आफ्नो अनुयायीहरूलाई सबै दया र प्रेमपूर्ण कृपा दिनुभयो। अन्तिमसम्म यी पापीहरूका खातिर उहाँले सहनुभयो र उहाँ क्रुसमा टाँगिनुभयो र उहाँले पूर्ण रूपमा सबै मानव जातिलाई उद्धार नगरेसम्म हरेक अपमानलाई भोग्नुभयो। यो नै उहाँको कार्यको कुल आशय हो। येशूको उद्धार बिना मानव जाति सदाको लागि पापमा जिउने थियो र पापको सन्तान बन्ने थियो, दुष्टका सन्तानहरू बन्ने थियो। यस प्रकारले यही नै जारी रहेको भए पुरै संसार त्यो जगत बन्ने थियो जहाँ शैतान बसोबास गर्छ, त्यो बसोबास गर्ने ठाउँ। यद्यपि उद्धारको कार्यको लागि दया देखाउन र मानव जातिप्रति प्रेमपूर्ण कृपा देखाउन आवश्यक थियो। केवल त्यस माध्यमबाट मात्रै मानव जातिले क्षमा प्राप्त गर्न सक्थ्यो र अन्ततः पूर्ण बनाइन र परमेश्वरद्वारा पूर्ण रूपले प्राप्त गरिने हक जित्न सक्थ्यो। यस चरणको कार्य बिना 6000 वर्षको व्यवस्थापनको योजनाले प्रगति गर्न सक्दैन थियो। यदि येशू क्रुसमा नटाँगिनु भएको भए, यदि उहाँले केवल बिरामीलाई चङ्गाई गर्ने र दुष्ट आत्मा भगाउने कार्य मात्रै गर्नुभएको भए, मानिसहरूलाई तिनीहरूको पापबाट पूर्ण रूपले क्षमा गर्न सकिने थिएन। येशूले पृथ्वीमा आफ्नो कार्य गरी बिताउनु भएको 3.5 वर्षसम्मको अवधिमा उहाँले आफ्नो उद्धारको कार्यको केवल आधा कार्य मात्रै पूरा गर्नुभएको थियो। त्यसपछि क्रुसमा झुन्ड्याइएर र पापमय शरीरको समान बनेर दुष्टको हातमा आफैलाई सुम्पिएर उहाँले क्रुसमा मर्ने कार्यलाई पूरा गर्नुभयो र मानव जातिको गन्तव्यलाई पूरा गर्नुभयो। उहाँ शैतानको हातमा सुम्पिनु भएपछि मात्रै उहाँले मानव जातिलाई उद्धार गर्नुभयो। 33.5 वर्षसम्म उहाँले पृथ्वीमा दुःख भोग्नुभयो। उहाँको ठट्टा गरियो, निन्दा गरियो र उहाँलाई त्यागियो। त्यस परिस्थितिसम्म पुग्नुभयो जहाँ उहाँको शिर राख्ने ठाउँ भएन, विश्राम गर्ने स्थान भएन र पछि उहाँलाई उहाँको पूर्ण अस्तित्वसहित क्रुसमा चढाइयो। एउटा पवित्र र निर्दोष शरीर सँगै उहाँलाई क्रुसमा टाँगियो। उहाँले त्यहाँ भएको हरेक प्रकारको कष्ट भोगाईलाई सहनुभयो। तिनीहरू जो सत्तामा थिए तिनीहरूले उहाँको निन्दा गरे र उहाँलाई कोरा लगाए, यहाँसम्म कि सेनाहरूले उहाँको मुखमा थुकिदिए, तैपनि उहाँ चुप भई बस्नुभयो र अन्त्यसम्ममा सहनुभयो। निशर्त रूपमा आफैलाई मृत्युको अन्तिम बिन्दुसम्म पनि सुम्पँदै उहाँले सबै मानव जातिलाई उद्धार दिनुभयो। तब मात्रै उहाँले विश्राम लिन अनुमति पाउनुभयो। येशूले गर्नुभएको कार्यले केवल अनुग्रहको युगको प्रतिनिधित्व गर्छ। यसले व्यवस्थाको युगलाई प्रतिनिधित्व गर्दैन। न त यो अन्तिम दिनहरूको कार्यको लागि विकल्प थियो। यो नै अनुग्रहको युगमा येशूले गर्नुभएको कार्यको सार थियो। दोस्रो युग जुन मानव जातिले पार गरेका छन्, उद्धारको युग।